एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, मुटु जलिरहेछ यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै झरेछ, आँसु त्यसै झरेछ। हजुर, मेरो विदेश जाने रहर होइन, बाध्यता हो। हो नाच है नाच नाच न कान्छी मै गीत गाउँला, बुढेसकालसम्म हाँसेर बाँच्ने पिरती लगाउँला। ए मान्छे प्रेममा पागल नै हुन्छन् आजकल मलाई सबैले भन्छन्, खुसी छैन मन सम्झी सम्झी नरो है निर्माया, चाहेर नि तिम्रो भइन म। हे यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छन् शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छन् ममता मेरो भवगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा।
नमस्कार आदरणीय दर्शकवृन्द, म गङ्गा थापाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर भने हामीले एउटा यहाँहरूको माझमा नयाँ प्रतिभाशाली व्यक्ति लिएर आइसकेका छौँ र उपस्थित भइसक्नु भएको छ। यहाँलाई एउटा मिठो गीतबाट पनि welcome गरिसक्नु भएको छ उहाँले र आउनुहोस् हामी उहाँसँग कुराकानी गरौँ। नमस्कार दाजु।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
हजुरको घर कहाँ पर्यो?
मेरो घर नुवाकोट जिल्ला बेलकोटगढी 12 पर्छ, मदनपुर भन्ने गाउँमा।
हजुर। केमा बिजी हुनुहुन्छ हिजो आज?
हिजो आज खासै त्यस्तो अब काम त छैन, गाउँघरतिरै बस्ने हो र कहिले गाउँ कहिले काठमाडौँ यस्तै गरेर छु गर्न चाहिँ।
ए अनि तपाईँ त एउटा सुमधुर कलाको धनी भन्न रुचाउँछु म चाहिँ, होइन?
हजुर।
यति मिठो गीत गाउनु हुँदो रहेछ, कसरी प्रभावित हुनुभयो?
यो गीतको लागि हामी अब सानै स्कुल जीवनदेखिबाट नै हामीहरू गाउँघरमा बस्दाखेरि गीत गाउने, अब यस्तै कुनै सङ्गीतहरू सम्बन्धी कार्यक्रमहरू पनि गर्थ्यौँ हामी स्कुलमा पनि। र अब त्यस्तै हुँदै जाँदाखेरि अब यो नेपालमा आएर पनि, नेपाल चाहिँ नभनौँ काठमाडौँ आएर पनि हामीहरूले अब कुनै एउटा ठाउँ प्लेटफर्म पाएनौँ र त्यसै कारणले गर्दाखेरि अब विदेशी हुनु पनि पऱ्यो। पहिला विदेश गएर पनि आइयो।
भन्नाले तपाईँको यो गाउने सोख भनौँ न, मान्छेको एउटा इच्छा बचपनदेखि नै हो।
हजुर, बचपनदेखि।
कहाँ कहाँ गाउँदै हिँड्नुहुन्थ्यो?
त्यही त हो नि, अब गाउँघरमा बस्दाखेरि अब घाँसपात, दाउरा, मेलापात त्यस्तामा पनि अब पछि पछि प्रोग्रामहरू पनि गाइयो, सानोतिनो प्रोग्रामहरू गाउँमा हुँदाखेरि त्यस्तो पनि गाइन्थ्यो।
ठिक छ, हामी फेरि अर्को गीततर्फ लागौँ, होइन? कुन गीत सुनाउनुहुन्छ?
नारायण गोपाल, स्वर सम्राट नारायण गोपालजीको गीत एउटा सुनाउन चाहन्छु।
हुन्छ हुन्छ, सुनाइदिनुहोस्।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा एउटा मान्छेको शिशिरयामको जाडोमा पनि, शिशिरयामको जाडोमा पनि फुल्दछ फुल मुस्कानको, अँध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको, नयनभरिको आँसुमा पनि, नयनभरिको आँसुमा पनि बसेको हुन्छ तस्बिर त्यो हृदयभरिको चोटमा पनि बसेको हुन्छ मायालु त्यो एउटा मान्छेको। धन्यवाद।
अति नै मिठो स्वर, जस्तै मिठो स्वर तपाईँको हुँदा हुँदै पनि तपाईँ किन अगाडि बढ्नु भएन?
अब पारिवारिक समस्या भनौँ, अब हरेक कुराहरू झेल्नै पर्ने हुन्छ। बिचमा विदेश पनि गइयो एकचोटि, विदेश गएर आइयो। अब हामीले यो ठाउँमा आएर पनि
तपाईँलाई कहिले लागेन म चाहिँ अब मेरो यो जुन गायन क्षेत्र छ, गायन क्षेत्रलाई अगाडि बढाउँछु भनेर कहिले अगाडि सर्नु भयो कि नै?
सर्न सरेको, अब सङ्गीत पनि सिकियो। यही हाम्रा यो शेषमतीमा रूपक सर भन्ने हुनुहुन्छ, उहाँकै अब शिक्षण
भन्नाले तपाईँले गाउनको लागि ट्रेन पनि गर्नुभयो।
क्लासहरू हुन्छ, ट्रेन गरेको थिएँ,
कति महिना गर्नुभयो ट्रेन?
एक वर्ष जति गरेँ होला।
एक वर्ष ट्रेन गर्नुभयो।
हजुर,
त्यो पिरियडमा त्यो गीत गाउन सिक्ने लर्निङ टाइममा पनि तपाईँलाई चाहिँ कहीँ गएर अवसर खोजौँ जस्तो भएन?
अवसरहरू त्यति खोजिएन त्यो बेला।
खोज्नु भएन है?
हजुर
तपाईँ नुवाकोट बस्नुहुन्छ, काठमाडौँ किन आउनु भएको?
हजुर, मेन त यही सिक्नका लागि र यस्तो कुनै अब अवसरहरू भेट्छ कि भन्ने कुरो हिसाबले पनि आइयो आउनु चाहिँ। तर त्यस्तो अब उता बसुन्जेलको पिरियडबाट यता हामीले खास चिन्न पनि सकेनौँ नि त हामीले, अब कुन ठाउँमा कस्तो हुन्छ भन्ने कुरो अब गाउँबाट आउँदाखेरि काठमाडौँ एक्कासी
भन्नाले तपाईँले त्यतिखेरको पिरियडमा कति वर्ष अगाडिको कुरा हो यो सिक्न आउनुभएको काठमाडौँ चाहिँ?
2-3 वर्ष जति समथिङ त्यस्तो के भयो होला।
त्यति बेला थाहा थिएन तपाईँलाई यो फिल लाग्यो भने चाहिँ म सायद भविष्यमा मेरो कर्मलाई नै बनाउन सक्छु यही लाइनमा भन्ने चाहिँ तपाईँलाई लागेन त्यति बेला?
हजुर हजुर,
त्यति बेला यस्तो थिएन।
यस्तो कुनै अब भनौँ प्रेसहरू पनि त्यति राम्रोसँग नजिक पनि थिएन कोही पनि।
भन्नाले कसैलाई चिनेको थिएन भन्नुहुन्छ तपाईँ चाहिँ।
हजुर हजुर हजुर।
फेरि पनि हामी अर्को एउटा गीततर्फ लागौँ।
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै झरेछ, आँसु त्यसै झरेछ, मुटु जलिरहेछ। मिलनका हरेक पलहरू मुटुभित्रै कहीँ लुकेछ, मिलनका हरेक पलहरू मुटुभित्र कहीँ लुकेछ, विपनामै सपना देख्ने बानी मलाई परेछ, बानी मलाई परेछ, हुरी चलिरहेछ, घाउ दुखिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै झरेछ, आँसु त्यसै झरेछ, मुटु जलिरहेछ। धन्यवाद।
एकदमै एकदमै तपाईँले जुन गाउनुभयो मार्मिक गीत मुटु जलिरहेछ भन्ने जुन गीत तपाईँले गाउनुभयो, साँच्चै नै भन्नुपर्दा मानिसको जीवनमा उतार चढाव सँगसँगै हरेक दुःख सुखको जुन एउटा यात्रा हुन्छ, हामीले जसरी पनि चलाउनु पर्ने हुन्छ होइन। जस्तो अब अलिकति यो तपाईँको यो गायन क्षेत्रतिरै जान चाहन्छु म चाहिँ। हिजो आज यति धेरै ट्रेन्ड छ कि बच्चाहरू एकदमै दिनानुदिन भनौँ न एक हिसाबले ट्रेन्डिङ नै बनेको छ क्या। बच्चाहरू अब गायन क्षेत्रमा प्रवेश गरिसकेपछि एकदमै रातारात हिट हुने होइन, त्यो यहाँले पनि हेर्नुहुन्छ होला भाइरल भएको होइन।
हजुर हजुर हजुर
तपाईँले आफ्नो यत्रो यो एकदमै मिठो यस्तो यो गला तपाईँले लिएर बस्नु भएको छ नि, लुकाएर बस्नु भएको छ नि, कहिलेकाहीँ लाग्दैन तपाईँलाई म पनि गाउन सक्छु, म पनि यस्तै गर्न सक्छु भन्ने फिल आउँछ कि आउँदैन?
आउँछ त्यो।
आउँछ है।
हजुर,
अनि किन लुकेर बस्नु भएको त तपाईँ चाहिँ?
अब यस्तै अब कला र गलाको खोजी गर्ने अब जुन प्रेसहरू हुन्छन्, मिडियाहरू जति पनि हुनुहुन्छ, उहाँले अब सिक्नेहरूले भन्दा पनि नसिक्नेहरूले पनि माहौल अरू बढाए। जस्तो यो कुनै अब दोहोरी साँझतिर भनौँ, त्यस्ता त्यस्ता रातारात हिटहरू बनाइदिने, तर कसैले सङ्गीतको बारेमा सब पनि थाहा नभएकोहरू पनि हिट भइरहेका छन्। अब उहाँहरूलाई प्लेटफर्म मजाले मिलिरहेको छ, तर अब सिकेर जानेहरूलाई पनि अवसरहरू त खोज्नेले खोजिरहेको हुन्छन्, तर कसैले भित्री जुन कुराहरू हुन्छन् नि त्यो भेटिरहेको छैन उनीहरूले।
तपाईँ अब नुवाकोट जिल्ला बस्छु भन्नुभएको छ, अहिले चाहिँ काठमाडौँ के को लागि आउनुभयो?
अहिले अब खासै भन्नुपर्दा अब एउटा विदेशिनीको एउटा विदेशकै लागि हो खासै अहिले आएको चाहिँ। पासपोर्ट एप्लाई गरौँ कि भन्ने कुरो हिसाबले आएको म।
पासपोर्ट बनाउन आउनुभयो भन्नाले ए ए ए ए अँ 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 कुन देशलाई अप्लाई गर्ने प्रयास गर्दै हुनुहुन्छ?
पासपोर्ट बनाइसकेँ, पासपोर्ट बनाएर पनि मैले खल्तीमा हालेर हिँड्दा छु अहिले मेन पावर जानको लागि। कुन देश भन्दा पनि अब यहाँ काठमाडौँमा एउटा साथी हुनुहुन्छ गाउँको, गाउँघरतिरै, उहाँहरूले अब त्यस्तै विदेशतिर पठाउने कामहरू गर्नुहुन्छ क्यारे, उहाँकै मार्फत आएको। अहिले
पहिला पहिला पनि जानुभएको तपाईँ विदेश?
विदेश पहिला पनि बसेर आएको।
अब विदेशको ठाउँ कस्तो हुन्छ भन्ने त यहाँलाई थाहा होला होइन?
हजुर,
अनुभव कति वर्षको अनुभव रह्यो तपाईँको विदेशको ठाउँमा?
2-3 वर्षको अनुभव बसियो विदेशमा।
खाडी मुलुक बस्नुभयो।
हजुर, खाडी मुलुकमै हो, धेरै पीडा हुन्छ हजुर।
अब तपाईँ जस्तो मान्छे होइन, एउटा प्रतिभाशाली व्यक्ति है, स्वरको अनि गलाको कलाको यति राम्रो प्रतिभा हुँदा हुँदै पनि तपाईँ फेरि पनि विदेशै जान्छु भनेर चाहिँ किन चाहिँ सोच बनाउनु भयो त?
हजुर हजुर, मेरो विदेश जाने रहर होइन, बाध्यता हो। र यहाँ अझै पनि त्यस्तै कुनै अब भेटियो भने, अवसरहरू भेटियो भने अझै पनि रोकिन सक्छु म पनि। जस्तो नसिक्नेहरूलाई मिडियाहरूले ल्याएर रातारात हिट बनाइदिन्छन्। हामी सिकेर बसेकाहरू, ट्रेन लिएर बसेका हामी जति पनि म्युजिसियनहरू छन् नि यहाँ, उनीहरूलाई कुनै पनि अवसरै छैन। यहाँ कुनै अब जागिर छैन, यहाँ बेरोजगार छ, यहाँ बसेर पनि केही अब भविष्य छैन। यहाँ जसरी पनि बाध्यताले जानुपर्ने कुरो भयो अब अहिले भनौँ न।
भनेपछि तपाईँ बाध्यताले नै फेरि पनि विदेश जाने तर्खरमै हुनुहुन्छ भनौँ न होइन?
हजुर हजुर,
अवसरको खोजीहरू तपाईँले पाउनुभयो भने चाहिँ विदेशलाई के गर्नुहुन्छ त?
त्यस्तो त्यही खोजीको अवसरमा बसेको हो त। त्यही खोजीको अवसर हामीलाई दियो भने त हामी सहज सुकाइहाल्छौँ त्यो त।
ठिक छ, हामी फेरि अर्को एउटा तपाईँको गीत सुनाउन, कुन गीत गाउनुहुन्छ अब चाहिँ?
एउटा पूर्वेली गीत छ, त्यो मेरो एकजना बहिनी हुनुहुन्छ नानु घले भन्ने, उहाँ अहिले कतारमा बस्नुहुन्छ। उहाँ पनि त्यस्तै बाध्यता बस भनौँ कतारतिर अब जब गरेर बसिरहनु भएको छ। र उहाँ पनि कलाकारै हो, यहाँ धेरै गीतहरू रेकर्ड गरेर निकालिसक्नु भएको छ नेपालमा। र उहाँले राजेश पाइलासँग एउटा गीत गाउनुभएको थियो, त्यो गीत आज म सुनाउन चाहन्छु।
हुन्छ, ठिक छ, सुनाइदिनुहोस्।
गयो है कान्छी तिमीले दिएको रुमालै फाटेर, गयो है कान्छी तिमीले दिएको रुमालै फाटेर, टाढाको माया धेरै भो कान्छी जाउँ डाँडै काटेर, नाच है नाच हो नाच है नाच नाच न कान्छी मै गीत गाउला, बुढेसकालसम्म हाँसेर बाँच्ने पिरती लगाउला, बुढेसकालसम्म हाँसेर बाँच्ने पिरती लगाउला। धन्यवाद।
लोकदोहोरीमा कतिको मन जान्छ तपाईँको?
राम्रो लाग्छ सुन्नलाई गाउँघरतिर।
अब प्राय गाउँघरमा चल्ने लोकदोहोरी नै हो। बुढापाकादेखि लिएर हरेक अब युवा पुस्ताहरूले समेत अहिले मन पराउन थालिसक्यो।
तपाईँलाई विशेष त कस्तो खालको गीतहरू गाउन मन पराउनुहुन्छ तपाईँ चाहिँ?
आधुनिक बढी मनपर्ने अब मलाई चाहिँ।
आधुनिक?
हजुर,
लोकगीतमा त्यति मन जाँदैन तपाईँ?
गाउँछु कहिलेकाहीँ, गुनगुनाउँछु।
गाउनुहुन्छ?
हजुर।
एउटा लोकगीत सुन्नु पर्यो भने चाहिँ कुन गीत सुनाउनुहुन्छ?
ए मान्छे प्रेममा पागल नै हुन्छन्, आजकल मलाई सबैले भन्छन्, खुसी छैन मन, सम्झी सम्झी नरो है निर्माया, चाहेर नि तिम्रो भइन म, सम्झी सम्झी नरो है निर्माया, चाहेर नि तिम्रो भइन म।
मान्छेलाई कि त दुःख पर्यो भने गीत सङ्गीततिर लाग्न मन लाग्छ अरे होइन, कि चाहिँ टाइम पासको लागि चाहिँ गाउन मन लाग्छ भन्ने कुरा आउँछ क्या, रमाइलोको लागि है।
हजुर,
तपाईँलाई चाहिँ विशेष गरेर यो गीत गाउँछु भन्ने चाहिँ कसरी फिल आयो कि भित्रैबाट, यो चाहिँ जान्न मन लागेको कुरा के?
सोकिङ एउटा सोख हो मेरो चाहिँ खासमा बाल्यकाल।
तपाईँको सोख?
हजुर हजुर, बाल्यकालदेखि सोख हो, कुनै अब त्यस्तो दुःखमा परेर भनौँ अथवा त्यस्तोबाट चाहिँ होइन।
ओके, भनेपछि तपाईँले यो गीत सङ्गीत जुन तपाईँको एउटा एकदमै राम्रो प्रतिभा छ नि, कोबाट विशेष तपाईँ प्रभावित हुनुभएको?
जुन पुरानो पुरानो कलाकारहरू हुनुहुन्छ, नारायण गोपालजीहरू अनि हाम्रा भक्तराज आचार्यहरू, उहाँहरू एकदम मनपर्छ मलाई, उहाँहरू गाउने शैलीहरू।
कस्तो कस्तो बेलामा तपाईँले गीत गुनगुनाउनुहुन्छ?
गीत भन्ने त सुखमा पनि दुःखमा पनि काम लाग्ने साथी हो, हरेक कुराहरूमा भनौँ। अब आफ्नो मलाई आनन्द दिनलाई पनि हुन्छ त्यो।
बेसिकल्ली तपाईँले गाउने गीत
आधुनिक।
आधुनिक है।
हजुर
अब लगभग हामी अन्तिम चरणमा छौँ होइन।
हजुर हजुर,
हामी जाँदा जाँदै सम्पूर्ण तपाईँलाई हेरेर बस्ने दर्शक महानुभावहरूलाई चाहिँ एउटा मिठो गीत सुनाउनु पर्यो भने चाहिँ कुन गीत सुनाएर तपाईँ बिदा हुन चाहनुहुन्छ?
हुन्छ, एउटा लोकदोहोरी नै गाइदिन्छु।
हुन्छ दाजु, हस्,
हे युनानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म, झिमझिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। हस्, धन्यवाद।
Thank you दाजु। एकदमै मिठो स्वरमा झिम झिम सानो नजिमको परेली भुतुक्कै हुन्छु म भन्नुभएको छ। र आदरणीय दर्शक महानुभावहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा गएर लेख्न नभुल्नुहोला भन्दै म गङ्गा थापा बिदा हुन चाहन्छु। नमस्ते।